ल है त, अहिले 400 मिटरको रेस सुरु हुँदैछ।
माथि
हाम्रो घिरिङ गाउँपालिकादेखि चाहिँ योगेश थापा भाइ
9 नम्बरलाई यसलाई दियो।
मिस्टेक भइहाल्छ।
हुँदैछन्। ल, हाम्रो घिरिङ गाउँपालिकादेखि चाहिँ योगेश थापा सहभागी हुँदैछन् 400 मिटर रेसमा।
त्यो त्यहाँ बस्ने नै हो भने त्यसको पोजिसन त्यो अगाडि बस्नुपर्छ सबै खेलाडीभन्दा। टाइम लिनुभएको
यहाँबाट छिर्न पाउनु पर्ने। ओइ तलबाट हाने अर्को राउन्डको यहाँ पनि
एक राउन्ड, अब एक राउन्ड हानेपछि भयो
अगाडि गर्ने
फोर्थ। ल त, अब 400 मिटरकै अब नेक्स्ट ग्रुपको खेल सुरु हुँदैछ। हाम्रोदेखि चाहिँ सन्दीप सोती छन्, कृष्ण माविका।
टाउको माथितिर हान्छ होला है। दौडिन दौडिन्छ क्या। 200मा घिरिङमा त दुई राउन्ड त फसिरहेको त। पाइलै
यहीँनिर फरक पर्दो रहेछ नि केटा है।
जसरी नि एउटा आउने रहेछ, एउटालाई त
अरे खतरा ताने त केटा हो।
सेतो लाउनु
ओए
छोडो छोडो छोडो। अरे भिनाको तातो त
सेतो जर्सी लाउने कुन पालिका हो? खतरा ताने त यार।
अरे भिनाको
ओए कडा कम्पिटिसन।
यहाँबाट यताबाट एउटा त आयो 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 एउटा आयो ए सेकेन्ड फर्स्ट यत्तिकै रमाइलो धुन पर्ने है दौडियो।
यतेर ल, यो खेल चाहिँ एकदम रमाइलो भयो है। ल है त, अहिले चाहिँ गर्ल्सको 400 मिटरको ग्रुप स्टेजको खेल सुरु हुँदैछ। हाम्रो घिरिङ गाउँपालिकादेखि अन्जु परियार र युनिसा परियार जर्सी नम्बर 3 छन् है।
यो पनि 400 केजी होइन?
हजुर हो सर, 400 गर्ल्स।
नम्बर ताने है।
अब यो पछाडिकोले भेटिदियो भनेपछि सुन्नु है,
सम्भावना बढिसक्यो। आएन ताने।
ताने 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 हजुर,
त्यो लाइनकोले उहाँ भेटिसक्यो भनेपछि त्यो ऊ गर्ने बेलामा त यो धेरै अगाडि आइसक्छ क्या।
एकदम।
त्यो कप घुमाउने बेलामा त ऊ त धेरै अगाडि आइसक्छ क्या सर। त्यहीँ भेटिदियो भनेपछि देख्नुभयो यत्रो फरक पर्छ कि त्यो कप नकट्दै भेटाउनु भनेको त
तान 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 तान।
सधैँ एउटै हुन्न फेरि।
हाम्रो त्यो 1500 मिटरमा दगुर्ने केटी अब बिरामी भइदियो र त्यसको सम्भावना
भयो अब फर्स्ट भएपछि
होइन, यो टाइमिङमा फरक पर्छ नि त।
सायद।
अहिले गर्ल्स दोस्रो ग्रुपको रनिङ सुरु हुँदैछ है।
ऊ त्यो कर्नरमा भेटायो भने जित्छ, नत्र जित्दैन। त्यो कर्नरसम्म भेटाउनु।
त लास्ट आयो।
होइन, एक राउन्डै भएको छैन।
होइन, ऊ हो।
ल यसले सक्दैन हाम्रो, यसले सक्दैन हाम्रो, सक्दैन, थाहा भइसक्यो।
एक नम्बर एक नम्बर ट्र्याकमा परेको पछाडि परेपछि त गयो कि।
हो त नि,
ए हो, ए
एक नम्बर ट्र्याकमा परेको पछाडि परेपछि त्यो गएको।
एक नम्बर ट्र्याकले त यहाँ यसले जित्यो।
यसले जाने नि, यसले जाने, यसले जाने।
अब
एकमा जाऊ,
एकमा जाऊ, एकमा
स्कोर त सुन्दाल छैन गऱ्यो यसले।
हो, भित्र जाऊ भन्न पर्दैन
ए रहेछ।
बल्ल गयो।
हो। धन्न बिचरा हो त नि।
यत्रो दगुर्यो नि त, यो कति लामो दगुर्यो।
अब त्यसले त्यहाँबाट हान्नुपर्छ, नत्र सिद्धियो त। अब त्यहाँबाट हान्नुपर्छ कि।
ए तान्यो सर, ए तान्यो सर तपाईँहरूले।
छिटो दौडी दौडी
ल है बधाई छ, ल
ए 13 नम्बरमा आयो ल त है।
यी ल बधाई छ सरहरूलाई। ल हाम्रो त यहाँ सर खै, ए ल बधाई छ सर।
आयो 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 है अन्त।
ल हे तेरो कस्तो दामी तरिकाले। उहाँहरू चाहिँ अब शुक्ला गण्डकीदेखि आउनु भएको छ।
तर अहिलेको स्पिड कम छ,
थर्ड ग्रुपको खेल सुरु हुँदै। ल किन यस्तो रनिङ सर?
लस भन्ने कुरो हुन्न नि, यसले टाइमिङ त फेल गरेन कि।
यो 400 मिटरमा लास्टमा जान्छ भने त हुन्न।
त सिद्धिहाल्यो।
400मा त त्यस्तो हुन्न।
त्यो पछाडिकोले जितिसक्यो।
होइन होइन,
त्यो बाहिरको राउन्डकोलाई यताको राउन्डले जित्यो त कहिले उछिन्छ त, कहिले उछिँदैन।
त्यो पछिको 400को तिनीहरू अलरेडी तयारी भएर बसेको हुन्छ। त्यसपछिको यो हो 100। यहीँ छन् यो त।
आउन त आउँछ,
अब यहाँ टाइमिङ
यहीँ आउने त हो।
यहाँ त को आउँछ भन्ने भरे भएन। यो त आउने भयो, आउनु त 20 त आउने भयो सर।
सेकेन्डमा त आयो।
अलि दौड्यौँ न, ताना त अलि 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 भजौँ त, अलि आइसक्यो आइसक्यो।
ताना ताना
ल
आउन छिटो।
ए
प्रथम स्थान हासिल गर्न सफल शुक्ला गण्डकी नगरपालिका अङ्कित राणावत। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल शुक्ला गण्डकी नगरपालिकाकै कृष्ण शरण अवस्थित र तृतीय स्थान हासिल गर्न सफल नन्दबहादुर आले व्यास नगरपालिका।
हाम्रो सरहरूलाई बधाई छ, फेरि पनि बधाई।
त्यसै गरी छात्रातर्फ प्रथम स्थान हासिल गर्न सफल घिरिङ गाउँपालिका अन्जु केसी, द्वितीय स्थान हासिल गर्न सफल
यस्तो पो रहेछ यार।
ओ खै केटा कराएको?
गाउँपालिका गौतम कार्की र तृतीय स्थान हासिल गर्न सफल
ओ my God. ल सर हामीलाई बधाई दिनु होला। अरे
कृष्ण विक।
हेत्तेरी, ल सर बधाई छ,
फर्स्ट भयो भने टाइम आएन।
ल बधाई छ। खै अन्जु कता गइन्? ल हे अन्जुलाई बधाई दिनु पऱ्यो। खै अन्जु खै?
यसो इन्टरभ्यू लिइदिने।
हेलो, ल सम्पूर्ण बधाई छ, बधाई छ। ल एकदम खुसीको कुरा है हामी। ल हाम्रो यो 400 मिटर गर्ल्समा चाहिँ हाम्रो अन्जु बहिनी चाहिँ फर्स्ट भएकी छिन् है घिरिङ गाउँपालिकादेखि।
एउटा स्वर्ण आयो।
ल है त प्रेम सरलाई रिजल्ट सुनाउँदै हुनुहुन्छ हाम्रो
ए हजुर,
सुरेश सरले।
ए हुन्छ सर।
हो
यो एउटा दिन त यसो चर्चा चल्न पाउनु पऱ्यो, त्यसपछि नत्र त्यत्रो दुःख गरेको पनि कहाँ पाएर हुन्छ त भन्ने कति कम मिहिनेत छ।
ल है त अहिले चाहिँ हाम्रो घिरिङ गाउँपालिकाले पनि एउटा स्वर्ण पदक चाहिँ जितेको छ है हाम्रो अन्जु बहिनीले, र उनी चाहिँ 400 मिटर गर्ल्समा रनिङ गरेकी थिइन्। अब अहिले चाहिँ 100 मिटरको खेल हुँदैछ। अब त्यसको भ्लग फेरि केही बेरमा देख्न सक्नुहुन्छ है त।